हेलो साथीहरू नमस्ते। आज चाहिँ हैन नाइटमा चाहिँ घुम्न जान लागेको छ हैन। सो तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु हैन। आज चाहिँ हल्का रातिको टाइममा घुम्न जान लागेको छ हैन। गाडी चाहिँ यहाँ खडा छ हैन। भर्खरै काम सकेर हतार हतार आएको हैन। यो गाडीमा टक्क तर्केर जाने हो हैन। एकजना चाइनिज छ त्यता। सो मेरो भिडियोमा हैन फुल वाच गरेर अन्तिमसम्म हेरिदिनु होला। अब वहाँ पुगिसकेपछि तपाईँहरूलाई नि यसो भिडियोहरू बनाउन पाएँ भने भिडियोहरू बनाउँछु है त। अब चाहिँ मेलाभित्र मैले छिरिसकेँ हैन। देख्न सक्नुहुनेछ पुरै ठुलो छ बजार, एउटा मेला रहेछ हैन। यो पनि एउटा एक वर्षमा एक महिनाको लाग्दो रहेछ हैन बजारमा चाहिँ। मैले चाहिँ मेरो भोइस राख्नुको कारण चाहिँ गीतहरू बजेको कारणले मेरो आवाज सुनिँदैन नि त, धेरै नै चर्को थियो आवाज गीतहरू हैन। देख्न सक्नुहुनेछ पुरै मेलामा चाहिँ यत्तिकै रमाइलो थियो। त्यसपछि ठुलै नै थियो मेला चाहिँ हैन। यो पेनाङ सुनाइ लिबुङ बस स्टपको पछाडिपट्टि लागेको थियो हैन। टिकट चाहिँ 5 रुपियाँ लिएको थियो, मलेसिया रिङ्गेट हैन, 5 रिङ्गेट लिएको थियो हैन। देख्न सक्नुहुनेछ रमाइलो थियो। यो चाहिँ अब बत्तीहरूको झिलिमिली आँखाको रमाइलो चाहिँ बबालै थियो है। आँखाको रमाइलो चाहिँ ठुलै थियो मेला हैन। मान्छेहरू पनि भिडै भिड थियो। हल्का फुल्का यता पछाडिबाट कस्तो देखिन्छ भनेर पछाडिबाट उता खेल्नेहरू ठाउँ पनि राम्रै थियो। यता घुम्दै हिँड्दै हेर्दाखेरि यतासम्म पुगेको थियो हामी हैन। ठुलै थियो मेला चाहिँ। यो अफरको मेला रहेछ हैन। म पनि यत्रो वर्षपछि बल्ल एकचोटि गएको हो हैन। यहाँ केटाहरूसँग घुम्नलाई यता केटाहरू पोजिसनमा हिँडिरहेका छन्। मेमाको दुईजना, चाइनिज एउटा, म एउटा हिँडेको हैन। यतिको भिडियोहरू बनाएर तपाईँहरूलाई सेयर गर्न चाहेँ हैन। यहाँ पनि यस्तो मेलाहरू लाग्दो रहेछ हैन। कपडाहरू सबै अफरहरू, यिनीहरू सबै कपडाहरू अफर थियो, खानेकुराहरू हैन, खेल्नेहरू, घुम्ने कुराहरू सबै थियो। हामी चाहिँ भूतको घरमा गइएको थियो हैन। भूतको घरमा जाँदा त्यति डर त अब त्यति साह्रो चाहिँ डराइएन। यो यिनीहरू चाहिँ अब यसो भिडियोहरू बनाएको, खास जान चाहिँ म भूतहरूको घरमा गएको थिएँ हैन। मान्छेको चाहिँ धेरै नै भिड थियो। यत्रो घुम्ने ठाउँमा चाहिँ एउटा टिकट लिएर हामी चाहिँ भूतको घरमा छिर्न रोज्यौँ हैन। अब जुन रोजे नि हुन्छ, तर हामी चाहिँ भूतको घरमा छिर्यो हैन। भूतको घरमा यसो छिरेको कस्तो चाहिँ हुँदो रहेछ भनेर हैन, र मनको डर कस्तो चाहिँ हुँदो रहेछ भनेको खास चाहिँ त्यति साह्रो चाहिँ डर त लागेन अब लाउनलाई। सो त्यत्तिकै रमाइलोको लागि कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ गरेको हैन। रमाइलो भएको थियो। अरू ठाउँमा चाहिँ अब सबैले डर लाग्छ यताउता भन्न थाले, त्यसो भए ल जाऊँ भूतको घरमा भनेर अनि भूतको घरमा सबैजना सल्लाहले भूतको घरमा छिरेको थियो हैन। अब भूतको घरमा छिर्दाखेरि चाहिँ सुरु हुन्छ अब हाम्रो नि भित्र के के हुन्छ देख्न सक्नुहुनेछ।
अब सुरु हुन्छ घरभित्र छिर्नको लागि भूतको घरमा। देख्न सक्नुहुनेछ होइन, बिस्तारै जाँदैछ होइन। एउटा भूत यहाँ उभिएको रहेछ होइन, खपर सपर लगाएर तेरो ठुलो हात छ भनेर देखाउँदैछ मलाई चाहिँ। सानो बच्चाहरू चाहिँ रोएर निस्केको चाहिँ देखेको थिएँ होइन। अब भूतको घर चाहिँ अब सकियो, अब निस्किँदै निस्केर अब अर्को ठाउँतिर यसो हेर्नको लागि अब एउटा टिकट किनेको यहाँ मन परेर यहीँ लियो होइन। अब अरू चाहिँ अर्को ठाउँमा गएर यसो घुम्ने आँखाको रमाइलो गर्दै भूतको घर चाहिँ होइन। यहाँ मन परेर हामीले अब नरिवल यसो चिसो पानी खानको लागि चाहिँ मैले नरिवल पानी लिएँ। दुईजनाले नरिवल पानी, दुईजनाले खरबुजाको जुसहरू लिएको थियो होइन। अब रातिको बेलामा नरिवल पानी खाँदै होइन, अलिअलि गर्मी पनि थियो, आइस नरिवल पानीमा आइस हालेर खाएको होइन। यसो थोपडाहरू चम्काएर यसो भिडियोमा त्यो हाल्न खोजेको। अनि त्यसपछि आउँछ बक्सिङ। बक्सिङ चाहिँ टिकट काट्नु परेको थिएन होइन। यसो बक्सिङ चाहिँ हेर्न पाइएको थियो, फुच्चीहरूको रहेछ लडाइँ चाहिँ बक्सिङ चाहिँ होइन। नामसाम चाहिँ थाहा छैन। त रातो कट्टु लाउने र निलो कट्टु। अब दर्शकलाई नि सोध्दै थियो, मेरा कि बिरु भन्दै थियो, निलो कि रातो कि निलो भनेर सोधिरहेको थियो। मैले त रातोले जित्छ होला भनेको त बिरु लाउनेले चाहिँ जितेको थियो होइन। त्यो हरियो लाउने चाहिँ रातो लाउने चाहिँ हारेको रहेछ। मैले त रातोले जित्छ होला भनेको निलोले जितेको थियो। भिडियो चाहिँ अलिअलि फोटो मिलाएर भिडियोहरू गरेको छु होइन। यसो भिडियोहरू बनाउँदाखेरि चाहिँ अलि अलिक काटी काटी बनाएको छु होइन। यो मेलामा चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ। मेलामा चाहिँ बक्सिङ पनि राख्दो रहेछ। मेलामा चाहिँ मैले चाहिँ नेपालको मेलामा चाहिँ बक्सिङ र भूतको घर चाहिँ बनाएको के अरे गरेको चाहिँ बनाएको चाहिँ देखेको थिइनँ होइन। बक्सिङ चाहिँ मैले चाहिँ यहाँ चाहिँ राख्दो रहेछ होइन। अरू ठाउँतिर घुम्न चाहिँ गएन, यति यति यसो आँखाले भेटेको जतिहरू घुम्न पाइएको थियो होइन। हामी चाहिँ साढे कामसाम सकेर 10:30 बजे गइएको थियो नि त, त्यही कारण ढिलो भएको कारणले चाहिँ अलिक छिटो छिटै फेरि फर्किने तरिकाले गइयो। देख्न सक्नुहुनेछ होइन। अलिकति नजिक गएर खिच्न पाएको भए राम्रो हुन्थ्यो। अलिकति हामीलाई चाहिँ अलिकति त्यहाँ बस्ने टेबलहरू थिएन नि त। त्यही लडाइँ चाहिँ मस्त लडिरहेको छ।
Ini iPhone oh man.
महिलाको गेम पनि रहेछ होइन। हामी चाहिँ महिलाको गेम चाहिँ हेरेन होइन। खेलाडीहरू यहाँ रेडी रहेछन्। म चाहिँ यसो भिडियोहरू खिचेर देखाएको थिएँ। यता पुचेको लडाइँ चाहिँ लड्दै थिएँ होइन।
Baiklah tuan-tuan dan puan-puan, untuk penyampaian hadiah bagi regu yang kelima, majlis dengan terhormatnya mempersilakan wakil dari TKO dan wakil dari Anas Empire ke gelanggang untuk menyampaikan hadiah kepada pemenang. Baiklah tuan-tuan dan puan-puan, saya nak tanya merah atau biru? Sekali lagi, merah, biru. Tuan-tuan dan puan-puan, pemenang bout yang kelima di sudut merah.
अब यहाँ चाहिँ देख्न सक्नुहुनेछ मिमो लामाले जितेको छ होइन।
Hadiah kita ucapkan kepada Mojan dari Raja Muay
रापन जित्छ भनेको मिमोले जितेको थियो। यति गेम हेरेर भ्याइसकेपछि हामी चाहिँ बाहिर निस्केको थियौँ।
Kita persilakan wakil dari TKO untuk menyarungkan tali pinggang kepada pemenang, juga hadiah kepada juara regu yang kelima. Juga kita ada hadiah untuk naib juara bagi regu yang kelima. Kita silakan penyampaian hadiah untuk naib juara regu yang kelima, Noh Troy dari Herici Muay Thai.
आजको घुमघाम यस्तै भयो साथीहरू होइन। अरू भिडियोहरू ल्याउन पाएको छैन होइन। त्यही पनि अब रुमतिर हिँडेको। अब आजको भिडियो यति नै छ। आज कामसाम गरेर फेरि यता घुम्न आएको हो नि त, त्यही कारणले सानोतिनो भिडियोहरू बनाएको छु युट्युबको लागि। यो फुल वाच हेरिदिनु भएको सबैलाई धन्यवाद होइन। मान्छेको अझै पनि घुइँचो छ। यति भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।